यहाँबाट म सेवा गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। म दत्त कुमार लिम्बू खोलाको डाइरेक्टर हुँ। सेवारो। आज त्यति धेरै छैन वाचन गर्नु, आज थोरै थोरै मात्रै आएको छ। अब यसमा म तपाईँहरूलाई आजको जो जो मान्छेहरूले यहाँ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको नाम वाचन गर्नेछु। पहिलो हुनुहुन्छ धर्मराज तुम्बाहाम्फे अनि श्रीमती लालकुमारी चङबाङ तुम्बाहाम्फे, हाल हङकङ। उहाँले सहयोग गर्नुभएको छ 20,000। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै हामी उहाँलाई रसिद दिन चाहन्छौँ। यो रसिद लिइदिनु हुन।
धर्मराज तुम्बाहाम्फे,
एकछिन, त्यही सँगै हो, त्यही मात्रै होइन, 20,000। त्यसै गरी श्रीमान विष्णु आचार्य र श्रीमती विष्णु ओली आचार्य धरान 9, हाल हङकङ, 15,000 उहाँले पनि सहयोग गरेर धेरै धेरै धन्यवाद। म एउटा सोह्रै कुरो गर्न चाहन्छु। हाम्रो जति पनि यहाँहरूले यति पहल गर्नुभयो, आत्मा नै खुसी हर्क साम्पाङज्यूको यो नेतृत्वलाई देखेर बडो मलाई भावुक लाग्यो। उहाँहरूले आएर यसरी सहयोग गर्दाखेरि मेरो तर्फबाट हजुरहरूलाई सेवाहरू, सेवारो भन्दै यो दुईटा टिकट उहाँलाई त यहाँ र दुईटा मार्फत हो कि धर्मराज।
धर्मराज तुम्बाहाम्फे दुइटै सँगै मार्फत यो 20,000को चेक धर्मराज तुम्बाहाम्फेको उहाँ मार्फत आउनुभएको छ। यो चाहिँ श्रीमान विष्णु आचार्य, श्रीमती विष्णुमाया, उहाँले चाहिँ 15,000 सहयोग गर्नुभयो। हस् त, धन्यवाद।
त्यसै गरी वार्ड नम्बर 16 बाट संयुक्त परिवार जति त्यहाँ भेला भएका परिवारबाट चाहिँ जम्मा रकम 1,04,125।
ताली बजायो।
म चाहिँ यो उहाँहरूलाई वाचन गरिदिन म चाहन्छु, वाचन गरिदिनु भनेको छ। संयुक्त उहाँहरूको वाचन गर्न म गइरहेको छु, यो तपाईँलाई म सुनाइदिन्छु। यहाँ भन्नुहुन्छ, कोका खोला खानेपानी अभियानका लागि हाम्रा हर्क साम्पाङज्यूले जुन अभियान चलाउनु भएको छ त्यो अभियानलाई हामी धेरै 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 भावुक भई हामी पनि मौका पर्यो भने हामी आउँछौँ, गर्छौँ, तर अलिकति घरको व्यवस्थाले गर्दाखेरि हामी आउनु नसकेर हामीलाई यो रकम गरेका छौँ। र अलिकति टाढो भयो। अब हाम्रा केटाकेटी स्कुल जान्छन्, कहाँ जान्छन्, के के गर्छन्, परिवारमा अलिकति समस्या आउँछ। जब यतापट्टि आउँदाखेरि हामी यो विष्णु पादुकाको यो मुनि सर्दो खोलाको किनारामा आएपछि चाहिँ हामी यहाँ जति लेखेका मान्छेहरू छौँ ती सबै नै हामी एक बाजागाजाका साथमा आउँछौँ भनेर उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ। त्यसै गरी म अहिले उहाँहरूको अलिकति नाम वाचन गर्न गइरहेको छु, सुनिदिनु होला। पहिलो हुनुहुन्छ चिन बहादुर राई धरान 16, दोस्रो हुन्छ रामबहादुर फागु मोनेम, चन्द्रकला पैसा भन्नु, ए सरी चिन बहादुर राई धरान 16, म त एक पुष्ट पैसा भन्नु भने ठिकै छ, 10,000, रामबहादुर फागु मोनेम 10,000, चन्द्रकला थाम्सोहाङ याक्खा 10,000, अनि त्यहाँदेखि रणकुमार कामबाङ लिम्बू 10,000, खेमबहादुर समाम्फे रु 7,125, गङ्गा सिंहजाली मगर 7,125, मदन निरौला 7,125, शर्मिला विक 7,140, दुर्गा प्रसाद राई 7,140, चङ्खमान फाबेन 5,020, कला घिमिरे 4,105, मनकुमारी लिम्बू याक्खा 3,570, माया लिम्बू 3,570, केशव दाहाल 2,500, हर्क बस्नेत 2,500, विष्णु हाङमा 2,500, लीला तामाङ 1,100, भूपाल थापा 1,100, सुनिता पाण्डे 1,100, किशोर 1,000, किशोर याक्खा 1,005, कुमार पौडेल 500 गरी जम्मा 1 लाख टोटल, जम्मा टोटल 1,04,125 दिएर उहाँहरूले सहयोग गर्नुभएकोमा हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यति भन्दै म यो रसिद चाहिँ मार्फत आउने ज्यूहरूलाई चाहिँ म यो हस्तान्तर गर्छु। मार्फतको नाम
16 नम्बर परिवारबाट संयुक्तले।
परिवारबाट संयुक्त भनेर
यो उहाँहरूले 1,04,125 रुपियाँ उहाँले यो कोखा खानेपानीको लागि संयुक्त मिलेर चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट धेरै धेरै धन्यवाद।
यसै गरी यहाँ गर्नुभएको छ चन्द्रकुमार राई, धरान 15, गोर्खा एकाडेमीमा हुनुहुँदो रहेछ उहाँ। उहाँको बाबा स्वर्गीय कालुमान राई, स्वर्गीय आमा विष्णुमाया राईको सम्झनामा एउटा पाइप सरी 7,125 उहाँले दिनुभएकोमा
121, 7100।
125 हो, 25 हो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई यो रसिद
चन्द्रकुमार राई,
चन्द्रकुमार राईज्यू मास्क त खोलिदिनुहोस् हजुर, कोरोना छैन अहिले।
उहाँ चन्द्रकुमार राई उहाँ धरान 15बाट हुनुहुँदो रहेछ। आमा र बाबाको सम्झनामा उहाँले यो कोखा खानेपानी अभियानलाई, मेरो हर्क साम्पाङको यो भिजन अभियानलाई उहाँले 7,125 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फबाट धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण यहाँ आउनुहुने र मिडियाकर्मीको तर्फबाट पनि धन्यवाद दिँदै उहाँलाई यो चेक हस्तान्तरण गर्दछु। चेक होइन, रसिद।
यसै गरी अब यो धरानमा धेरै कलेज छन्, त्यस कलेजमध्ये पहिले पहिले पनि यहाँ माथि अरू अरू कलेजहरूले पनि स्कुलहरूले पनि धेरै डोनेसन आएको छ। त्यो मध्ये मैले मनपर्ने युएन कलेज, युएन कलेजका हाम्रा युएन कलेज भन्नाले कस्तो युएन कलेज, त्यही युएन कलेजको पनि म एउटा अलिकति थोरै वाचन गर्न चाहन्छु। नवोदय +2 युएन कलेज मार्फत पाइप किन्नको लागि यो धरान कोकाहा खोला परियोजनालाई सफल होस् भनेर संयुक्त स्कुलबाट उहाँहरूले पठाउनु भएको छ 50,000। यसलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। कलेजज्यू, तपाईँहरूको व्यथा तपाईँहरूसँग छ। बाहिर हेर्दा कलेज भन्छ तर भित्र चाहिँ कलेज नै पक्का चिरेको छ। त्यो कसले देख्छ र? त्यो देख्नलाई त्यसले गर्दाखेरि उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद। जो जो उहाँ हुनुहुन्छ कलेजमा सबै हुनुहुन्छ, यही मिडियातर्फबाट मेरो सेवारो कलेजका सबैहरूमा फेरि पनि सेवारो।
यो कोका कोला परियोजनाको लागि हो कि यो नवोदय +2 युएन कलेज संयुक्त रूपमा उहाँले दिनुभएको छ। उहाँलाई यो रसिद हस्तान्तरण 50,000।
कति दिनुभएको?
50,000। अब यसै गरी यो पनि उही त्यस्तै एउटा एकाडेमिक स्कुलबाट यहाँ नाम भन्ने भइरहेको छ, teacher of children academic Dharan. उहाँहरूले पनि दुईवटा पाइप हामीलाई सहयोग गरेर यो बिल हस्तान्तर गरिदिनु भएकोमा हामीहरू के दिन सक्छौँ उहाँहरूलाई? सिर्फ कोका कोलाको पानी ल्याएर चाहिँ तपाईँहरूलाई यस धरानमा उतारेर एक कप भए पनि म त्यो ठाउँमा गएर चिरिप्प गर्न दिन सक्छौँ होला भन्दै को को तपाईँहरूको एकाडेमीको यता आइदिनु।
आमा बाबा बहिनी
नाम लेख्छु नि पहिला ल।
यो दुईवटा pipe
भन्नु
नाम के हो?
children academy, teacher of children academy स्कुलबाट चाहिँ हामीलाई यो दिनुभएको छ।
Martha Rai
यो पाइप चाहिँ उहाँ किनिरहेको छ। अब यो पाइप हामी गएर अनुसन्धान गरेर त्यसलाई टिपेर लगाएर
मार्था राई।
मार्था उनीहरू
हाम्रो योजनामा उ गर्नेछौँ। हजुर, ल धन्यवाद।
जर्जनबहादुर जर्जनबहादुर सुकलक्ष्मी अनि सङ्गीता राई पठाउने चाहिँ मार्था राई अनि सङ्गीता राईले पठाएको हङकङबाट आमा बाबाको सम्झनामा।
अब अहिले मार्था राई र सङ्गीता राई, मार्था र सङ्गीता राई। मार्था राई र सङ्गीता राई।
कति हो यो?
1,10,000
1,10,000। तपाईँ भन्नु न, यहाँबाट हस्तान्तरण गर्छ उहाँले। मार्था राई र सङ्गीता राई हङकङबाट।
यसै गरी हङकङबाट फेरि फेरि आएको छ। यो रेकर्ड भएको छैन, मिडियालाई सबैलाई म देखाउँछु। यो मिडिया भएको रेकर्ड भएको छैन, उहाँहरूले हतार हतार आउनुभयो।
ढिलो भयो, ढिलो पो गरिन्छ।
अहिले लेखौँला।
यहाँ रेकर्ड त्यस्तै हो, हामी नेपाली ढिलो भएर नै यहाँ विदेश पनि ढिलै ढिलै भएको क्या
यी घर छ र पनि यस्तो ढिलो।
र अब हामी यहाँ तपाईँको यो रेकर्ड गर्छौँ र उहाँलाई रसिद दिन्छौँ। अनि उहाँहरूले चाहिँ पठाउने चाहिँ हङकङबाट
पठाउने चाहिँ हङकङबाट मेरो बहिनी सङ्गीता राई र मार्था राईले, अनि बाबा र आमा बहिनीको नाममा है, उनीहरू स्वर्ग भइसकेको हो, उनीहरूको सम्झनामा 1,10,000।
ल भनेपछि 1,10,000। धन्यवाद। उहाँहरूले सम्झनामा मात्रै होइन, उहाँहरूको दान, उहाँहरूको त्यो आमा बाउ जो जो बितेर गएका छन् उहाँको वैकुण्ठमा बास होस् भनेर उहाँहरूलाई कति पिर मार्का, यो यहाँको भ्रष्टाचार, यहाँको यो नराम्रो विकृति, यो नराम्रो यो हरेक चाहिँ कष्ट होस्, आइन्दा फेरि यस्तो नहोस्, यो देशमा राम्रो विकास होस्, यो धरानमा राम्रो होस् भनेर उहाँहरूलाई एकदम पिर लागेको थियो होला मरेर गए तापनि।
आमा बाबा बहिनी
तर अब पिर नमान्नु होला, तपाईँलाई यो पैसाले त्यो विकासको लागि अगाडि बढाउनको लागि पैसा आएको छ।
अन्त हेरिरहेको छ नि उतातिर, कमेन्ट गरेको गरे गर्छ।
यो विकास हुन्छ, यो यसले चाहिँ विकास गरोस् भनेर उहाँहरूले पैसा पठाउनुहुन्छ। हामी यो पैसा पाइप किनेर धरानलाई पानी खुवाउनेछौँ र उहाँ मर्नेहरू जो जो हुनुहुन्छ माथि स्वर्ग जाओस्, जो जो उहाँ काम गर्दै हुनुहुन्छ तपाईँहरू कार्यरत के भन्नुभयो,
हङकङबाट मार्था राई र सङ्गीता राई राई बहिनी
मार्था राई र सङ्गीता राई ज्यू, तपाईँहरूले यो पठाएको पैसा हामी 1,10,000 होइन, 1,10,000 हातमा परिसकेको छ र यहाँबाट म सेवा गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई।
मिडिया मार्फत सार्वजनिक गरेर हामीले हस्तान्तरण दियौँ।
मिडियाबाट पनि हामी मिडियाबाट यी हस्तान्तर त भइगयो नि, सार्वजनिक
मिडिया मार्फत चाहिँ अब हामीले यो सार्वजनिक गऱ्यो है, हातमा चाहिँ पार्यौँ है।
भइसक्यो।
यही मिडिया मार्फतलाई चाहिँ हामी
हामीले दिइसक्यौँ।
ओके।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।